न्यु बडी केदार सुनचाँदी पसल रहेछ न्यु बडी केदार सुनचाँदी पसल। गरगहना नेपालका पाइना छन् असल मत राइजोमा झोमा क्या मस्क्या कि छौ राइजोमा। ए पसलेको घर रहेछ सुदूर पश्चिम डोटी, पसलेको घर रहेछ सुदूर पश्चिम डोटी। शुद्ध सुन गहना भन्छन् छैन कुनै खोटी मत राइजोमा झोमा क्या मस्क्या कि छौ राइजोमा, राइजोमा
झुमा क्या बस क्या के छ हो राइझुमा।
परदेशमा भेट भयो पोख्या बिलहरी, परदेशमा भेट भयो
पोख्या बिलहरी।
क्या राम्रो बनिँदो रहेछ
छटक्या तिलहरी म त राइझुमा झुमा क्या मस्क्या कि छ हो राइझुमा, राइझुमा झुमा क्या मस्क्या के छ हो राइझुमा।
मालपोत्या तैकनै सुहाइदो पोत्या
तिलहरी, तैकनै सुहाइदो पोत्या तिलहरी।
मालपोत्या बुट्टा हानी बनायाको माइलो
तिलहरी म त राइझुमा झुमा क्या मस्क्या कि छ हो राइझुमा, राइझुमा झुमा क्या मस्क्या कि छ हो राइझुमा।
चाँदी गहना पसल कासरवाडी गाउँमा, सुनचाँदी गहना पसल कासरवाडी गाउँमा। सेवा गर्ने मौका दिनु, सेवा गर्ने मौका दिनु नेपालीको
नाउँमा म त राइझुमा झुमा क्या मस्क्या कि छ हो राइझुमा, राइझुमा झुमा क्या मस्क्या कि छ हो राइझुमा।
सुदूरपश्चिम प्रदेशको चालचलन पाइदो, सुदूरपश्चिम प्रदेशको
चालचलन पाइदो।
यी मान्छे पश्चिमका पनि अलगै
रमाइलो म त राइझुमा झुमा क्या मस्क्या के छ हो राइझुमा, राइझुमा झुमा क्या मस्क्या के छ हो राइझुमा।
हजुर, यस्तै यो गरगहना पसल नेपालीको पाइँदो रहेछ। आज मनका व्यथाहरू पोख्न पाइयो सबैलाई हृदयदेखि। दर्शकबिनहरू, परदेशीका कथाको यात्रा अभियानको दौरान कासरबाडीमा यो भेट भएको मौका कहिल्यै बिर्सिने छैन। यसै गीत मार्फत तपाईँहरूले सबैले मलाई पनि सेवा गर्ने मौका दिनुहोस् र उहाँलाई पनि नेपालीपन झल्काउने मौका दिनुहोस् भन्दै यहाँ उपस्थित रतन रिमाल, खेमराज भण्डारी, जी गणेश र हाम्रो विजय सुनार र पत्रकार विवेक भण्डारीलाई पनि यो भेट गर्न मौका बनाइदिनुको भएमा हृदयदेखि धन्यवाद व्यक्त गर्छु। जय नेपाल।